And welcome back, फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अनि आज मेरो चाहिँ तेस्रो दिन है। अनि so thank you so much, 300 500 300 A 300 3500 subscribe पुगिसकेको छ हाम्रो एउटा च्यानलमा।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
दिनको एक दुई तिन दिन भिडियो हालेँ, 3 सब्सक्राइबर बढिसकेको छ। बबाल बबाल खुसी नै छु म। सो आज म गइनँ, बिहान भाइ पनि घरमै छ। अब आज कति बेला भनेपछि म जाने भनेको खानासाना खाएर जाने हो। अनि अब एकछिनमा खानासाना खान्छु। अनि आज मेरो तेस्रो दिन हो। तेस्रो दिनमा 3 दिनमा 3 सब्सक्राइब बढ्यो होइन। 30 दिनमा त 30 सब्सक्राइबर पुग्छ नै पुग्छ, कि 4000 नै पुग्न सक्छ। सो म भिडियो कन्टिन्यू गर्छु, तपाईँहरू पनि कन्टिन्यू सपोर्ट गरिराख्नु होला है त गाइज। ल कस्तो जम हो यहाँ। सो ल अब म खानासाना खाएर जानुपर्ने हुन्छ। अब खाना खाएर त्यसपछि कुरा गर्छु म। मस्त खानासाना खाएर होइन काममा जान्छु भनेको होइन, तर मलाई त काममा जानुभन्दा पहिला खाना बनाउनु पर्ने भयो क्या। मम्मीले आधी बनाइसक्नु भयो। यस्तो यो के भन्छ आलु भुट्न बाँकी क्या। टक्क म चाहिँ आलु अब टक्क यो भुटिसकेपछि दाल त भइसकेको छ, टक्क यसलाई भुटिवरी टक्क है यस्तो छ चट्ट। ल यार अलिअलि त पुग्थ्यो पनि, अब एकछिनमा टक्क अलिअलि पोखिहाल्यो। अब टक्क खाने हो जाने हो। अब त्यहाँ अगाडि मारेर रोक ल, यता अब यता गर रोक, फुल क्लच है, एक्सिलेटर होइन ब्रेक। ल अङ्कल आउनु बस्नु, तपाईँ पछाडि बसेर भिडियो गर्नु। घाममा टन्टलापुरमा उभिएर गर्नुहुन्छ, अब पछाडि बसेर गर्नु। ल अब क्लच छोड भाइ, ए ब्रेक छोड है, पहिला पहिला ब्रेक, ब्रेकको खुट्टा एक्सिलेटरमा लग्ने होइन। अब चाहिँ यसलाई बिस्तारै छोडिदियो त क्लचलाई। अब नछोड्ने, अब जब गाडी हिँड्न थाल्यो भने चाहिँ नछोड्ने। बाइकको जस्तो अलिकति कुद्न लागेपछि सुरुमा बिस्तारै छोड्छु, अनि कुदिसकेपछि छिटो छोड्छु नि, यसमा पनि त्यस्तै हो। कुदिसकेपछि अब चाहिँ पुरै छोड्ने होइन, अब पुरै छोड्ने हो। त्यसको क्लचको माथि चाहिँ खुट्टा राखिराख्ने है भाइ थियो। अनि मैले चाहिँ अब त्यो भाइलाई पनि गाडी सिकाएर गइसकेँ। सब भाइहरू यार कहाँ कहाँको भाइ यार 20-21 वर्षमा बिहे गरिसक्छ। हिजोको भाइ पनि 19मा बिहे गरेर यार उसको बेबी हुनेवाला छ। अहिले सिकाएको भाइको पनि युएसएको भिसा, त्यहाँ सिक्ने भाइहरूको पनि फेरि युएसएको भिसा, मात्र सब युएसए विदेश कहाँ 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 कहाँ। मैले त सब विदेशीहरूलाई मात्रै यहाँ गाडी सिकाइरहेको छु यार अहिले त। अब टक्क यहाँदेखि मलाई कहाँ जानुपर्ने छ भने एउटा फोटो स्टुडियो जानुपर्ने छ। मम्मीको फोटोलाई चाहिँ स्टुडियोबाट निकाल्नु पर्ने हुन्छ। अनि फोटो निकालिसक्यो अरे अफिसमा गएर गाडी राख्ने, त्यसपछि खाजासाजा खाने। के हुन्छ त्यहाँ आज चेकिङ छ क्या हो, चेकिङ त जहिले हुन्छ, चेक गरिराख्नुहुन्छ नि त। यहाँ ट्राफिक परेको रहेछ, अब मलाई पनि देख्यो भने हान्छ फेरि। अब म चाहिँ अफ गरेर यो पहिला चढ्नु पऱ्यो। यो गाडी उफ्रेर यार मोबाइलै अडिन मान्दैन बेला बेला, मोबाइलै लास्टै झरेको झरै भयो गाइज। फेरि अडाउँछु फेरि झरिदिन्छ। अब मोबाइल चाहिँ अब मोबाइल झुन्ड्याउने किन्नुपर्ने छ गाडीमा है। अनि टक्कसँग राख्यो कुदायो। कस्तो यो लाइन रेखा पनि बाङ्गो बाङ्गो देख्छु म त, बाङ्गो बाटो नै छ होला सायद जहाँसम्म लाग्छ, त्यही भएर यस्तो अबि यस्तो रेखाहरूमा ओभरटेक गर्नु हुँदैन भन्छ, तर यहाँ त ओभरटेक सोभरटेक गरिदियो, अहिले पनि गरिदियो एउटा हायसले होइन। किनभने यतापट्टि पार्किङ छ, यतापट्टि नो पार्किङ छ नि त, अनि त्यही भएर गाडीहरू त्यो साइड हुन्छ। अनि यतापट्टि जे होस् गाडीहरू छिराउँछ। अब त्यहाँ हेर्नु है, त्यो अटोहरू यता छिरो नि त, टक्क यो हायस पनि आयो, टक्क सबै यतैबाट छिराउँछ। अब म सिटीको पछाडि बस्छु, यतापट्टि पार्किङ हुन्छ। पार्किङमा गएर मम्मीको एउटा फोटो छ, फोटोलाई निकाल्नु पर्ने हुन्छ। पार्किङ पनि लास्टै भिड छ क्या हो यार, गाडी राख्ने ठाउँै छैन पो। कहाँ राख्नु कहाँ राख्नु, गाडी नै गाडी छ यार। यो साइड चेपिदिउँ कि क्या हो। पनि फोटोसोटो बनाएर होइन म चाहिँ अफिस आइसकेँ। अब अफिसमा बस्नुपर्ने एकछिन। अनि ल म अफिसबाट पनि आइसकेँ घर। अनि आजको हाम्रो भिडियो यति चाहिँ फर्किन्छ। सो लाइक सेयर सब्सक्राइब गर्नु, भोलिको भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।